र समितिको रेकर्डबाट यसलाई डिलिट गर्नुपर्छ भन्ने मेरो आग्रह छ, पहिलो कुरा। र यस्तो खालको आधारहीन र उत्तेजनामा आएर जे पनि बोल्नुहुन्छ भन्ने त्यो मानसिकताबाट बाहिर निस्कनुपर्छ। पहिलो म यो राख्न चाहन्छु। यो उत्तेजना व्यक्त गर्ने थलो होइन, यो तर्कयुक्त ढङ्गले विचार व्यक्त गर्ने थलो हो, तथ्ययुक्त ढङ्गले विचार व्यक्त गर्ने थलो हो। पर्याप्त ढङ्गले आफ्ना लागेका कुराहरू राख्न पाइन्छ। आरोप, आधारहीन आरोपको चाहिँ सहारामा जानु हुँदैन, म यो राख्न चाहन्छु। जहाँसम्म मान्यज्यूहरूले राख्नुभएका अरू विचारहरू छन्, अरू विचारहरूका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यो आरोप बाहेक अरू अभिव्यक्ति मान्यज्यूहरूले आफूलाई लागेकै कुरा राख्नु भएको छ, त्यसर्थ मान्यज्यूहरूको अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र सम्मान व्यक्त गर्दा के भन्न चाहन्छु भनेदेखि यो खास गरिकन यो कुनै निरङ्कुशतातर्फको कदम हो कि, यो संसदलाई छल्न खोजेको हो कि, यो चाहिँ समितिको क्षेत्राधिकारमा हस्तक्षेप हो कि जस्ता विषयहरू पनि उठेका छन्। म स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो के स्पष्ट हुनुपर्छ भने यो संसदलाई छल्न खोजेको होइन। हामी सबैलाई राम्रोसँग के थाहा छ भनेदेखि अध्यादेश गैर कानुनी र गैर संवैधानिक अभ्यास होइन। संविधानले गरेको प्रबन्ध अनुरूप, कानुनले गरेको प्रबन्ध अनुरूप नै हामी अध्यादेशको बाटोमा हिँडिरहेका छौँ। त्यसकारण हामी सबै समान ढङ्गले के स्पष्ट हुनुपर्छ भने यो संविधान सम्मत छ, यो कानुन सम्मत छ, यो असंवैधानिक होइन, यो कानुन विपरीत होइन। पहिला प्रश्न यो। दोस्रो कुरो, संसद छलेको जहाँसम्म सन्दर्भ छ, संसद छल्न कसरी सम्भव छ सभामुखज्यू? संसद छलेर अध्यादेश आउँछ त? के त्यो अध्यादेशले आफ्नो जीवन कायम राख्न सक्छ त? जबकि हाम्रो प्रबन्ध के छ भनेदेखि अध्यादेश आइसकेपछि त्यो अध्यादेश चाहिँ 60 दिनभित्र संसदमा प्रस्तुत भएर पारित भइसक्नुपर्छ। संसद सुरु भएको 60 दिनभित्र प्रस्तुत भएर पारित हुनुपर्छ। 60 दिनभित्र पारित गर्ने कि नगर्ने, त्यसलाई फेल गर्ने कि पास गर्ने कि के गर्ने कि भन्ने त्यो चाहिँ अधिकार त पार्लियामेन्टको हो नि। यो अहिले सरकारले जुन अध्यादेश ल्याएको छ, 6वटा अध्यादेश छ, सहकारीदेखि लिएर विभिन्न 6वटा अध्यादेशहरू छन्। यो अध्यादेशहरू पार्लियामेन्टले चाह्यो भने पास गर्छ, चाहेन पायो भने फेल गर्न सक्छ। त्यो पार्लियामेन्टको राइट कहाँ इन्क्रोच भएको छ? इन्क्रोच गर्न चाहेको हो र त्यो सम्भव छ र? पार्लियामेन्ट छल्न सम्भव छ र? छल्ने मनसाय छ र यसमा? त्यस कारणले मैले बारम्बार सुनिरहेको छु केही त्यस्ता खालका अभिव्यक्तिहरू, संसद छल्न खोजेको तथ्यले नै बताइरहेको छ। म माननीय सभाज्यू मार्फत समितिका सबै माननीय सदस्यलाई आग्रह गर्न चाहन्छु, सरकारले आज सदन सुरु भएको पहिलो दिन नै यी अध्यादेशहरू हाउसमा टेबल गर्दैछ। माननीय सदस्यहरूले त्यस अध्यादेशका कपीहरू प्राप्त गर्नुहुन्छ, त्यसमा विशद अध्ययन गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, ड्यु कोर्सबाट निर्णयार्थ प्रस्तुत हुन्छ। पास गर्ने कि फेल गर्ने मान्य सदस्यहरूको राइटको कुरा हो। त्यो राइटलाई सरकारले सम्मान गर्छ। संसदले जे पास गर्छ त्यही कुरा त्यसै अनुसार सरकार अगाडि बढ्छ। यो चाहिँ अध्यादेश पास भयो त्यसै अनुसार अगाडि बढ्छ। मानिलिउँ अध्यादेश पार्लियामेन्टले फेल गर्यो भने त्यो पनि त मान्छ नि। त्यस कारणले संसद छल्न खोजेको भन्ने चाहिँ यो आरोप, यो चाहिँ अभिव्यक्तिमा सच्चाइ छैन भन्ने कुरा म राख्न चाहन्छु।